परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, सबलाई सृष्टि गर्नुहुने परमेश्वर, सबैलाई प्रेम गर्नुहुने परमेश्वर, सबै मतिर आऊ म तिमीलाई स्वर्गमा लान्छु भनेर घोषणा गर्नुहुने, घोषणा मात्र होइन प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना यहाँहरू जम्मा हुनुभएको छ फेसबुक लाइभमा अनि त्यस्तै गरी जुममा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि परमेश्वरको वचनले आज दिनभरिको खुराकी पुग्ने गरी परमेश्वरको वचनले हामीलाई के दिँदै हुनुहुन्छ? दिनभरि आजको वचन यहाँहरूले दिनभरि सम्झनुहुनेछ। त्यो वचन के हो? परमेश्वरले आज हामीलाई दिनुहुनेछ अचम्मको वचन, एकदम चाहिँ आशाको वचन र महत्त्वपूर्ण वचन आज बिहान परमेश्वरले दिँदै हुनुहुन्छ। र त्यसैले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकबाट नै 8 अध्यायको 31 देखि 36 सम्म आज हामी हेर्नेछौँ। 8 अध्याय यूहन्नाको पुस्तक 8 अध्यायको 31 देखि 36 सम्म हामी हेर्नेछौँ प्रियजनहरू। र आजको जुन घटना घटेको छ त्यो घटना घट्नुभन्दा अगाडि कस्तो अवस्थामा त्यहाँ प्रभु येशूले यहुदियामा के गर्दै हुनुहुन्थ्यो र के भयो भन्ने कुराहरू थोरै हामी अगाडिको कुराहरू पनि हेर्नेछौँ। र हेर्दै गर्दाखेरि प्रियजनहरू, यसमा चाहिँ प्रभु येशू कहाँ हुनुहुन्छ त भन्दा छाप्रोबासको चाडको समयमा हुनुहुन्छ। त्यहाँ प्रभु येशूले के देख्नुभयो त भन्दाखेरि छाप्रोबासको समयमा मन्दिरमा बत्तीहरू बालेको हुन्छ, झलमल्ल बत्ती बालेको हुन्छ। त्यो बत्तीहरूलाई देखाएर प्रभु येशूले भन्नुभयो, यो त के भन्दा के हो, मन्दिरको मात्रै बत्ती हो, तर संसारकै ज्योति चाहिँ म हुँ भनेर परमेश्वरले भन्नुभयो। त्यसरी भन्दै गर्दाखेरि मानिसहरूले त्यहाँ के गरे त भन्दाखेरि प्रभु येशूको विरोध गरे। प्रभु येशूको धेरै विरोध गरिसकेपछि प्रभु येशूले त्यहाँ सिकाउन थाल्नुभयो। सिकाउन थाल्दै गर्दा परमेश्वरले बताउन थाल्नुभयो म को हो भन्ने कुराहरू बताउँदै गर्दाखेरि प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि योभन्दा अगाडिकोमा हामीले हेऱ्यौँ भने जसले मलाई पठाउँछ म उसलाई प्रसन्न पार्दछु, त्यसकारण पठाउनेलाई प्रसन्न पार्दछु र मलाई पठाउने यावे हुनुहुन्छ, मलाई पठाउने पिता हुनुहुन्छ, पिताले मलाई पठाउनुभयो। मानिसले भनेको अनुसार म बोल्दिनँ, तर पिताले भने अनुसार म बोल्छु। त्यसैले गर्दाखेरि किनभने म पिताबाट पठाइएको हुँ, यावेबाट पठाइएको हुँ भन्दै गर्दा त त्यहाँका मान्छे त असाध्यै रिसाए नि। फेरि किन रिसाए त भन्दाखेरि यावेलाई आफ्नो पिता भन्दाखेरि त त्यहाँका के भन्छ इजरायलीहरू यरुसलेममा अथवा यहुदियामा त्यहाँ चाहिँ के भनेदेखि यहुदीहरू असाध्यै रिसाए, किनभने यावेको पनि पुत्र हुन्छ र यावे भनेको त परम धन्य परमेश्वर परम प्रभु हुनुहुन्छ। पुरानो नियममा जो भनिएको छ नि म हुँ जो हुँ यावे हुँ, यसको मतलब त्यसको उहाँको पिता जसको नामै लिनलाई हाम्रो मुख चाहिँ त्यतिको पवित्र छैन भनेर उनीहरूले नामै नलिने चिजको चाहिँ नै पुत्र हुँ भनेर भन्दै गर्दाखेरि कति यावेको यानि कि परमेश्वरको कति धेरै चाहिँ येशूले निन्दा गरेको भन्ने कुरालाई लिएर त्यहाँका फारसी र धार्मिक गुरुहरू भन्नेहरूले अनि येशूको धेरै विरोध गरेको कुराहरू पाउँदै गर्दा प्रियजनहरू, तर चाहिँ कोही मानिसहरू चाहिँ के भने ती धार्मिक गुरुहरू र फारसीहरू येशूलाई अब चाहिँ नमारी हुँदैन, यसलाई अब यसले अति गर्यो, अति भड्कायो मानिसहरूलाई, अति नचाहिने कुराहरू गर्यो, अब अति म सहन सक्दैनौँ अब हामी भनेर उनीहरूले अब चाहिँ एकदम मुरमुरिएको अवस्थामा कोही कोही मानिसहरूले चाहिँ के गरे त भन्दा प्रभु येशूलाई ठ्याक्कै विश्वास गरे, ठ्याक्क विश्वास गरे प्रियजनहरू। विश्वास त गरे, तर त्यति कमलै विश्वास थियो उनीहरूको, भनेको मतलब परिपक्व विश्वास थिएन। अनि त्यसपछि आएर प्रभु येशूले के भन्नुभयो त, ती विश्वास नगर्ने, प्रभु येशूको विरोध गर्ने ती रिसाले चुरमुरिएर उनीहरू गए, तर चाहिँ त्यो कोही कोही त बाँकी नै छन् फेरि पनि प्रभु येशूका विरोधीहरू प्रियजनहरू। अनि प्रभु येशूले भन्नुहुन्छ तिमीहरू विरोधीहरूलाई तिमीहरूले मलाई उचाल्नेछौ अनि मलाई देख्नेछौ म को हुँ भनेर। उचाल्नेछौ भनेको अर्थ के थियो योभन्दा अगाडि? क्रुसमा उचाल्नेछौ, क्रुसमा किला ठोक्नेछौ भन्ने अर्थमा प्रभु येशूले भन्नुभयो। अनि मानिसहरू रिसाएर गए, कोही मानिसहरू त्यहीँ बसे, तर चाहिँ प्रभु येशूलाई त्यो भनुन्जेलसम्म प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू त्यहाँ धेरै भइसकेका थिए, तर धेरै भइसकेका थिए। अनि त्यसपछि प्रभु येशूले के भन्नुभयो त भन्ने कुराहरू आजको वचनबाट हामी प्रश्न गर्नेछौँ। प्रियजनहरू, कस्तो अवस्थामा आफ्नो विरोधीहरू धेरै रिसाएर गएको अवस्थामा, कोही कोही विरोधीहरू त्यहीँ अझै पनि के भनेदेखि यसलाई अझ धेरै चाहिँ के भनेदेखि कमजोरी कसरी पत्ता लगाउन सकिन्छ भएर कोही कोही त सुनेको पनि अवस्था छ, तर धेरै चाहिँ विश्वास गरेका यहुदीहरू भएको अवस्थामा प्रभु येशूले के भन्नुहुन्छ भन्ने कुराहरू हामी आज तपाईँलाई बताउनेछौँ यूहन्नाको 8 अध्यायको 31 देखि 36 सम्म।
31 देखि 36 सम्म हेर्दै गर्दाखेरि 31 र 32बाट पहिलो पोइन्ट बताउँछु अनि बाँकी रहेकोबाट दोस्रो पोइन्ट जम्मा आज तपाईँहरूलाई दुईटा पोइन्टबाट म चर्चा गर्नेछु। Are you ready? तपाईँ सुन्नलाई तयार हुनुहुन्छ? यहाँ यस्तो रहस्यका कुराहरू छ प्रियजनहरू। यहाँ 31 देखि 32 मा यसरी लेखिएको छ। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हुनेछौ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यो 31 देखि 32 पदबाट एउटा पोइन्ट मैले बनाएको छु, त्यो के छ भने सत्यले स्वतन्त्र गर्ने, सत्यले स्वतन्त्र गर्छ प्रियजनहरू। र यो भन्दै गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ के हो त भन्ने तपाईँलाई म कौतूहल भएको होला। आजको वचनको शीर्षक छ साँचो स्वतन्त्रता कहाँ पाइन्छ? साँचो स्वतन्त्रता कहाँ पाइन्छ भन्ने कुरा आजको 112 एपिसोडबाट हामी हेर्नेछौँ। साँचो स्वतन्त्रता कहाँ पाइन्छ? यसको पहिलो पोइन्ट 31 देखि 32 सम्म सत्यले स्वतन्त्र गर्ने। अर्थात् यसले भन्न खोजेको कुरा के हो त प्रियजनहरू? आज परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ त 31 देखि 32 पदसम्म, अथवा सत्यले स्वतन्त्र गर्छ भन्नुको अर्थ के हो त प्रियजनहरू भने देखावटी विश्वासीहरूलाई प्रभु येशूले जब सम्बोधन गर्दै हुनुहुन्छ, अर्थात् ती भर्खरै विश्वास गरेका मानिसहरूलाई प्रभु येशूले सम्बोधन गर्दै हुनुहुन्छ कि हामीले हेऱ्यौँ भनेदेखि यूहन्नाको 8:30 पदमा के भनेका छ त भन्दा विश्वासको त्यो सुरुवात भएकाहरूसँग कुरा गरेको कुराहरू हामी पाउँदछौँ। र 8:30 हामीले के थियो भन्यौँ त, यो 8:31 हो। 8:30 हेर्दाखेरि चाहिँ त्यहाँ मानिसले विश्वास गरेको कुराहरू पाउँदछौँ भने प्रभु येशू अब चाहिँ कोसँग बोल्दै हुनुहुन्छ त भर्खरै विश्वास गरेका यहुदीहरूसँग प्रभु येशू बोल्दै हुनुहुन्छ। यो चाहिँ प्रभु येशूले जुन दिएको प्रवचन छ, त्यो वचनको खण्ड छ, ती मानिसहरूलाई सम्बोधन गर्नुभएको छ जसले विश्वास गर्छु भनेर आएको छ। प्रियजनहरू, मानिसहरू विश्वास गर्छु भनेर त आएका छन्, तर चाहिँ तिनीहरूको विश्वास त्यति कहाँ गहिरो छ र कहाँ समर्पित छ र भर्खर भर्खर त विश्वास गर्दैछन्। त्यसकारण प्रभु येशूले तिनै मानिसहरूलाई भन्दै हुनुहुन्छ। आज पनि हामीहरू कतिजना भर्खर भर्खर विश्वास गरेका मानिसहरूलाई प्रभु येशूले आफ्नो वचनद्वारा एकदमै ढाडस दिनुहुन्छ। के भन्नुहुन्छ प्रभु येशूले त ती जो विश्वासी छन्, बच्चा विश्वासी छन्, भर्खर विश्वास गरेका छन्, उनीहरूलाई म कहाँ आउन देऊ भन्नुहुन्छ। किनभने यहाँ प्रभु येशूले पनि हाम्रा भर्खरै विश्वास गरेका आफ्ना विश्वासीहरूलाई सिकाउन थाल्नु भएको कुराहरू छ। प्रियजनहरू, हामी कतिपय अवस्थामा हामी सुसमाचार सुनाउन जान्छौँ, तर त्यहाँ चाहिँ विश्वास त गर्छन्, फेरि हामी फर्केर जाँदैनौँ। हामी उनीहरूलाई सिकाउँदैनौँ भने उनीहरूको विश्वास मर्न सक्ने सम्भावना हुन्छ। त्यसकारण प्रियजनहरू, जतिजनाले हामीले सुसमाचार सुनाउँदा ग्रहण गर्छन्, ती ग्रहण गर्ने मानिसहरूलाई अबदेखि उसो बाइबल अध्ययन र प्रार्थना र आराधनामा लिड गर्नु अत्यन्तै जरुरी छ, किनभने उनीहरूको नत्र भने विश्वास पातलो हुँदै गएर समाप्त हुने सम्भावना हुन्छ। त्यसैले प्रभु येशूले पनि यहाँ भर्खरै विश्वास गरेका मानिसहरूलाई बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ, चुनौती दिँदै हुनुहुन्छ, रियालिटी यानि कि वास्तविक कुरा बताउँदै हुनुहुन्छ। प्रियजनहरू, के बताउँदै हुनुहुन्छ त भन्दाखेरि प्रियजनहरू, चेलाहरू येशूको वचनमा रहनु आवश्यक छ। प्रभु येशूले भन्नुभएको छ, त्यही तिमीहरू चेला हुन चाहन्छौ त? प्रभु येशूका चेला अरू पनि छन् त्यहाँ, तर चाहिँ के भनेदेखि प्रभु येशूले ती नयाँ मानिसहरूलाई जसले विश्वास गरेका छन् उनीहरूलाई पनि चेला हुन चाहन्छौ त भन्दै गर्दाखेरि प्रियजनहरू, अनि प्रभु येशूले चेला भन्ने मान्छे चाहिँ वचनमा रहनुपर्छ भनेर भन्नुभएको छ। प्रियजनहरू, वचनमा रहनुपर्छ भनेर भनिएको कुरा के हो त? हामीहरू हेर्दछौँ, हामीले उहाँको वचनमा रहनुपर्छ भन्ने अर्को कुनै तरिका छैन। चेला हुनको लागि एउटै मात्रै विकल्प छ, वचनमा रहनु। वचनमा रहनु प्रियजन, येशूको अनुयायी हुनु भनेको के हो? वचन ध्येयधारीमा रहनु। किनभने त्यो वचनमा रहनु भनेको के हो त भन्दाखेरि वचनमा जो वचन छ रहनु भनेको प्रभु येशूमा रहनु, प्रभु येशूमा रहनु भनेको उहाँलाई धारण गर्नु, अनि त्यसपछि बल्ल चेला हुन पाइन्छ। प्रियजनहरू, उहाँलाई कसरी धारण गर्ने त? उसो भए उहाँलाई कसरी धारण गर्ने त? अब फेरि पनि हेर्नुहोस्, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने भनेर प्रभु येशूले भन्नुभएको छ। यसको मतलब के हो त भन्दा भर्खरै उहाँले चाहिँ भर्खरै उहाँमा विश्वास गर्ने मानिसहरूलाई बताउँदै हुनुहुन्छ कि के हुनुहुन्छ, यदि तिमीहरू प्रभु येशूको विश्वास नगर्नेहरूबाट उनीहरूलाई भिन्न हुनुपर्ने कुरामा जोड दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, यदि तिमीहरू मलाई विश्वास नगर्नेबाट फरक भएनौ भने मेरा चेला हुन सक्दैनौ। फरक प्रियजन हेर्नुहोस् है, आज फरक। यदि संसारिक मानिस यानि कि प्रभु येशूलाई विश्वास नगर्ने मानिस भन्दा प्रभु येशूलाई विश्वास गर्ने मानिस फरक भएन भने त्यो प्रभु येशूको चेला हुन सक्दैन।
प्रियजन, तपाईँ हामी आज प्रभु येशूकोलाई विश्वास गरेर पनि प्रभु येशूलाई विश्वास नगर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जस्तै पुरानै किसिमको पापमै फसिराखेका छौँ, हामी परिवर्तित जीवन जिएका छैनौँ भने हामीहरू प्रभु येशूका चेला हुन सकेकै छैनौँ। त्यसकारण आजको वचनले के दिन्छ हामीलाई झकझकाउँछ, निन्द्रामा भएका मानिसहरू हो उठ, ममा रहो। प्रियजन, ममा रहो, किनभने मेरो वचनमा रहनुको अर्थ के हो त भन्दा प्रभु येशूलाई विश्वास र आज्ञाकारी भएर हिँड्नु मात्रै होइन। प्रभु येशूलाई विश्वास गर्छु र म आज्ञाकारी हुन्छु भनेर हिँड्नु मात्रै परमेश्वरमा सन्तुष्ट हुँदैन, त्यसपछि पनि निरन्तरता हुनुपर्दछ। प्रभु येशूमा मैले विश्वास गरेँ, आज एक दिन मण्डलीमा जान्छु, भोलि जान्न, पर्सि जान्न, निकोर्सी जान्न, फुर्सदमा जान्छु, क्रिसमसको दिनमा जान्छु, प्रभु भोज खाने दिनमा जान्छु, भोज पाकेको दिनमा जान्छु, त्यो मान्छे चाहिँ प्रभु येशूको चेला हुनै सक्दैन, हुनै सक्दैन। मलाई यो काम छ त्यसकारण म प्रभुमा जान पाइनँ, मलाई त्यो काम छ त्यसकारण प्रभु येशूमा जान पाइनँ, त्यो हुँदै सक्दैन। त्यसकारण साँच्चै नै प्रभु येशूले भन्नुभएको छ, यदि तिमीहरू मेरा चेला हुन चाहन्छौ भनेदेखि तिमीहरू मेरो वचनमा रहनुपर्छ, रहनुपर्छ। र त्यसपछि पनि परमेश्वरमा हामीले वचनमा रहनुपर्छ, किनभनेदेखि साँच्चै नै प्रभु येशूको चेला हुनको लागि चाहिँ के चाहिन्छ त भन्दा निरन्तरता चाहिन्छ। यहाँ एकजना वैज्ञानिक विद्वानले के भन्छन् भनेदेखि टास्कर भन्ने एकजना थियोलोजनले के भन्दैछन् भने उहाँको वचनमा रहनुको अर्थ के हो भनेदेखि वचनलाई स्वागत गर्नु हो, वचनलाई स्वागत गर्नु हो। यसमा रहनु भनेको निरन्तर येशूसँगै बाँच्नु हो, संसारसँग बाँच्नु होइन, अनि पापसँग बाँच्नु होइन, प्रभु येशूसँग बाँच्नु हो, पवित्रतासँग बाँच्नु हो, विश्वासी जीवनको हिस्सा बन्नु हो। प्रियजन हो, पवित्रताको हरेक नयाँ प्रगति अनुसार स्थायी रूपमा अगाडि बढ्नु हो। प्रगति, प्रगति, प्रगति केमा त भन्दा पवित्रतामा। आज हाम्रो प्रगति केमा छ त भन्दा पैसा कमाउनेमा छ। हाम्रो प्रगति केमा छ? पद कमाउनेमा छ। आज हाम्रो प्रगति केमा छ? अनि आफू चाहिँ पपुलारिटी हुने कुराहरूमा छ, सबैले मलाई चिनुन्, सबैले मलाई हाई हाई गरून् भन्ने कुराहरूमा प्रगति होस् भन्ने छ, पैसा कमाउनेमा प्रगति होस् भन्ने छ। त्यो कुरो भनेको होइन प्रियजनहरू। जो पवित्रतामा यहाँ चाहिँ प्रभु येशूको चेला हुन चाहन्छ भने पवित्रतामा निरन्तर बढ्दै जानुपर्छ। पवित्रतामा निरन्तर बढ्दै जाने कुराहरू चाहिँ यहाँ गरिएको छ। किनभनेदेखि प्रियजनहरू, पापमा के भन्छ भने रहनु भनेको, पापमा होइन, रहनु भनेको प्रियजनहरू, वचनमा रहनु भनेको के हो त भन्दाखेरि कन्टिन्युएसन, यानि कि के भनेदेखि त्यसलाई यहाँ क्रिया प्रयोग गरिएको छ। रह्यौ, रहनु भन्ने शब्द चाहिँ नियमित प्रक्रिया हो। नियमित प्रक्रिया भनेको कस्तो भनेदेखि प्रभु येशूमा रहनु भनेको तपाईँले बानी नै पार्नु भनेको, बानी बसाल्नु भनेको के? बानी बसाल्नु भनेको के त भन्दाखेरि बिहान उठेर आराधना गर्नु, स्तुति प्रशंसा गर्नु, वचन सुन्नु, अनि त्यसपछि दिउँसो पनि यसो फुर्सद भयो भनेदेखि त्यो वचन सुनिहाल्नु, प्रार्थना गरिहाल्नु, बेलुका पनि प्रार्थना गर्नु, वचन सुन्नु, आराधना गर्नु, वचन सुन्नु, वचन अनुसार गर्नु। तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँले गर्ने कुरा चाहिँ जुन छ त्यो चाहिँ बानी नै बसाल्ने हो। आज चाहिँ ल मेरो चाहिँ ला आज बिर्सेछु भनेर भन्छ भने त बानी बसेको छ त। खानको लागि बिर्सिन्छ हामी? बिर्सिँदैन। तपाईँलाई बानी बसेको छ भने बिर्सिन्छ। बानी भनेको के हो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छ प्रियजनहरू हो। यसमा चाहिँ के भनेदेखि मानिसहरूले बानी बसाल्छ। म बिहान उठेर यो गर्ने गर्छु, गर्ने बानी छ मेरो। हाम्रो बानी चाहिँ त्यस्तो किसिमको हुनुपर्छ परमेश्वरको वचनमा, परमेश्वरको आराधनामा, स्तुति प्रशंसामा। प्रेज the lord. परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनभने निरन्तर रूपमा हामीले बिहान पनि बेलुका पनि हामीले निरन्तर रूपमा परमेश्वरको वचन सुन्ने, सँगै भेला हुने, आराधना गर्ने, जस्तो सुकै अवस्था आए तापनि, बाटोमा हिँड्दै गरे तापनि, मोबाइलमा रहेर, मोबाइलमा जुम खोलेर काम गर्नु परे तापनि, काम यहाँ छँदैछ, बच्चाहरूलाई स्कुल पठाउनु पर्नेछ, खाजा बनाइदिनु पर्ला, मोबाइल यहाँ राखेको छ, वचन सुनेको छ, आराधना गर्दै, गीत गाउँदै, प्रार्थना गर्दै, काम पनि गर्दै गरिराखेको छ। त्यो के हो? त्यो त बानी हो। मलाई त यो परमेश्वरको आराधना नगरी, परमेश्वरको वचन नसुनिकन, जुममा म सङ्गति नगरिकन म त सक्दै सक्दिनँ भन्ने भनाइ चाहिँ के हो त भन्दा बानी हो प्रियजनहरू, बानी। त्यसकारण परमेश्वरले भन्नुभएको के छ भने के हो त भन्दा रह्यौ भने, म कहाँ रह्यौ भने भनेको चाहिँ वचनमा रह्यौ भने भन्नुको मतलब, भनेको अर्थ के हो त भन्दा कसैलाई जबरजस्ती छैन है। फेरि भनेको शैतानले मात्रै जबरजस्ती गर्छ, परमेश्वरले कहिल्यै जबरजस्ती गर्नु न। आयो भने पाउँछौ, आएनौ भने पाउँदैनौ भन्ने कुराहरू परमेश्वरले गर्नुहुन्छ। शैतानले चाहिँ के गर्छ भनेदेखि जसरी भए पनि फेसबुकमा, युट्युबमा, जहाँ जहाँबाट नराम्रो नराम्रो प्रियजनहरू, नराम्रो नराम्रो भाषाहरू, नराम्रो नराम्रो नचाइहरू, नराम्रो नराम्रो भाषाले बनाएका गीतहरू करोडौँ करोडौँ मानिसहरूलाई हेर्नको लागि कसरी शैतानले एट्र्याक्सन गर्छ। कति कति हामी क्रिस्चियनहरूले पनि त्यो हेरेका हुन्छौँ प्रियजनहरू, त्यतातिर हेरौँ हेरौँ लाग्छ, नाचेको देखौँ देखौँ लाग्छ, तर वचन सुनु सुनु लाग्छ? लाग्दैन धेरैलाई, तर लाग्छ भने त्यो स्पेसल मानिस हो प्रियजनहरू, परमेश्वरमा, परमेश्वरको वचनमा रहने मानिस हो, परमेश्वरको चेला हो। यही कुरा प्रभु येशूले बताउँदै हुनुहुन्छ। किन त भन्दाखेरि जो वचन छ, वचनमा सत्यता छ, सत्यताले तपाईँ हामीलाई पापबाट स्वतन्त्र गराउँदछ। यो प्रभु येशूले के भन्नुभएको छ भने येशूको वचनमा रहिरहनुको परिणाम हो। सत्यले स्वतन्त्र गर्नु भनेको चाहिँ के हो त भन्दा प्रभु येशूमा रहिरहेको, प्रभु येशूको वचनमा रहिरहेको परिणाम चाहिँ के हुन्छ भने स्वतन्त्र गराउँछ, स्वतन्त्रता प्राप्त हुन्छ। हामी बन्धनमा छौँ, पापको बन्धनमा छौँ, के के को बन्धनमा छौँ भने किन बन्धनमा छौँ त? क्रिस्चियन भएर पनि बन्धनमा छौँ भन्नुको मतलब के हो त भन्दाखेरि हामी परमेश्वरको वचनमा भने अनुसारले परमेश्वरको वचनमा रहेका छैनौँ। हामी जब परमेश्वरको वचनमा रहन्छौँ प्रियजनहरू, त्यसको परिणाम निस्किन्छ। जाँच दिएपछि परिणाम निस्किन्छ भनेको जस्तै अनि बल्ल हाम्रो परिणाम निस्किन्छ। त्यो चाहिँ के हो त भन्दा हामी स्वतन्त्र हुनेछौँ। हामी आफूलाई उहाँमा उहाँका चेला साबित गर्न सक्नेछौँ। हामीलाई चेला, हामी उहाँले अनि हामीलाई चेला भन्नुहुनेछ प्रियजनहरू, किनभने हामी उहाँको वचनमा रहनेछौँ। त्यसैले गर्दा प्रियजनहरू, यहाँ भनिएको कुरा के छ त भन्दाखेरि प्रियजनहरू, यो के हो त भन्दा क्रिस्चियनको स्वतन्त्रता। क्रिस्चियनहरूले स्वतन्त्रता अनुभव गर्दैनन् कतिपय क्रिस्चियनहरूले, किनभने जुन परमेश्वरको वचनमा रहेर येशूको चेला बनेर बाहेक कहिल्यै पनि स्वतन्त्रता प्राप्त गर्न सकिँदैन। फेरि पनि म दोहोऱ्याउँदछु प्रियजनहरू, क्रिस्चियन हुँदैमा स्वतन्त्रता प्राप्त हुन सक्दैन, तर त्यो व्यक्तिले मात्रै स्वतन्त्रता प्राप्त गर्न सक्छ जो व्यक्ति प्रभु येशूको चेला छ। त्यो व्यक्ति को व्यक्ति प्रभु येशूको चेला हुन सक्छ त? त्यो व्यक्ति मात्रै प्रभु येशूको चेला हुन सक्छ जसले प्रभु येशूको वचनमा निरन्तर रूपमा रहन्छ र प्रभु येशूको चेला त्यो मात्रै हुन्छ। प्रभु येशूको वचनमा निरन्तर रहनु भनेको के हो त भन्दाखेरि प्रभु येशूको वचन सुन्नु, पालना गर्नु, निरन्तर गर्नु, कहिलेकाहीँ गर्नु होइन, निरन्तर गर्नु, त्यही अनुसारको बानी पार्नु, त्यसलाई चाहिँ के भन्छ त भन्दा प्रभु येशूमा रहनु, प्रभु येशूको वचनमा रहनु भन्छ। त्यही प्रभु येशूको वचनमा रहने जो व्यक्ति छ त्यसलाई के भन्छ, त्यही सत्य हो। त्यो सत्यले चाहिँ के भन्छ, त्यो व्यक्ति स्वतन्त्र हुन्छ, पापबाट छुटकारा हुन्छ, स्वतन्त्र हुन्छ, संसारबाट स्वतन्त्र हुन्छ प्रियजनहरू। त्यसैले गर्दा हामीहरू के कोसिस गर्नुपर्छ, परमेश्वरको वचनमा मनन गर्ने, अनि त्यसपछि आएर त्यसलाई के याद गर्ने, ख्याल गर्ने, प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, निरन्तर रहने, यो काम गर्नु आवश्यक छ। मैले आज भ्याइनँ, म आज गर्न सक्दिनँ भन्ने होइन, तर चाहिँ निरन्तर चाहिँ हामीले रहनु पर्नेछ परमेश्वरको वचनमा प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले भन्छ सत्यले स्वतन्त्र गर्छ। अब हामी हेर्नेछौँ दोस्रो पोइन्ट। दोस्रो पोइन्ट चाहिँ 33 देखि 36 सम्म भनिएको छ प्रियजनहरू। त्यो यसरी भनिएको छ, 33 देखि 36 सम्म यहाँहरूको लागि म पढेर सुनाउने छु। यहाँ यसरी भनिएको छ, तिनीहरूले उहाँलाई जवाफ दिए। तिनीहरूले, अब प्रभु येशूले चाहिँ यो कुरा तिमीहरू चाहिँ म कहाँ रहनुपर्छ, वचनमा रहनुपर्छ भनिसकेपछि ती भर्खरै विश्वास गरेका मानिसहरूले, अथवा त्यहाँ चाहिँ के भनेदेखि कोही कोही चाहिँ के भने फारसीहरू पनि अझै बाँकी छन्, ती चाहिँ के भनेदेखि धर्मगुरुहरू हुँ भन्नेहरू पनि कोही कोही बाँकी नै छन् त्यहाँ, अनि तिनीहरू संयुक्त बसेका छन्, फेरि पनि विश्वास गर्ने पनि छन्। त्यो माहौल हामीले बुझ्नुपर्छ। अनि त्यहाँबाट त्यति प्रभु येशूले भनिसकेपछि अनि त्यसपछि आएर तिनीहरूले के जवाफ दिन्छन् त प्रभु येशूलाई भन्दा यस्तो जवाफ दिन्छन्, हामी अब्राहमका सन्तान हौँ। हेर्नुहोस् है, हामी अब्राहमका सन्तान हौँ, अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। हेर्नुहोस् है यहाँनिर, तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्न सक्छौ? तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्न सक्छौ? यहाँनिर आएर अलिकति प्रश्न उठेको छ, प्रभु येशूलाई प्रश्न सोधेको छ है त। अनि येशूले तिनीहरूलाई के जवाफ दिनुभयो त भन्दा, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ, निश्चय स्वतन्त्र हुनेछौ। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्।
प्रभु येशूले यो भन्दै गर्दाखेरि के भन्नुभएको, अथवा चाहिँ के भने ती चाहिँ मानिसहरू जो भर्खरै विश्वास गरेका छन्, अथवा त्यहाँ चाहिँ के भने फारसीहरू पनि बाँकी छन्, धर्म नेताहरू, धार्मिक नेताहरू पनि केही मात्रामा बाँकी छन्, उनीहरू मिलेर प्रश्न सोध्दछन्। उनीहरूले के भने, के सोधेको यो प्रभु येशूले के जवाब दिएको, त्यसको अर्थ के हो प्रियजनहरू? उनीहरूले सोध्दैछन् हामी त अब्राहमका सन्तान हौँ, हामी कसैले कहिले पनि दासत्वमा परेका छैनौँ भने स्वतन्त्र चाहिँ किन चाहियो हामीलाई? उनीहरूको प्रश्न त्यस्तो छ। हामी अब्राहमका सन्तान हौँ, हामी कहिल्यै त कसैको दासत्वमा परेका छैनौँ, तिमी चाहिँ कसरी स्वतन्त्र चाहियो तिमीलाई भन्छौ, नचाहिने कुरा भनेर यसरी चाहिँ प्रश्न सोधेको छ प्रियजनहरू। अब यसमा हामीले के हेर्छौँ भने के सोधेको त तिनीहरूले त्यो प्रश्न भने दासले दासत्वलाई देख्दैन भनेको कुरा त्यो। दासले दासत्वलाई देख्दैन भनेको मतलब के भन्दा म दास बसिराखेको छु अनि आफू चाहिँ मालिक जस्तो हुन खोज्छ। कतिपय अवस्थामा हामी हेर्छौँ नि, हामी चाहिँ कति मानिस जाति चाहिँ परमेश्वरको दास हौँ, तर चाहिँ कतिपय हामी मालिक जस्तो हुन खोज्छौँ। दास भए तापनि मालिक जस्तो हुन खोज्ने के, दास भए तापनि मालिक हुँ भनेर खोज्ने। मालिक छ आफ्नो, मालिकले भरे गएर काम बिरायो भने गोज्छ, थाहा छ, तर पनि मालिक एकछिन छैन भने, देखेन भने म नै मालिक हुँ भनेर सोचिहाल्ने, त्यस्तो किसिमको मानिसहरू त्यहाँ देखा परेका छन् प्रियजनहरूको। ज्ञान कम्तीले गर्दाखेरि उनीहरूको त्यो जुन प्रकारको आत्मिक रूपमा उनीहरूको अन्धो भएको कारणले गर्दाखेरि उनीहरूले भन्दैछन् कि हामीले कहाँ पाप गरेका छ, हामीले कहाँ चाहिँ दास, हामी कहाँ दास भएका छौँ, हामीलाई कसले दासत्वमा हालेको छ, हामी त अब्राहमका सन्तान हौँ, अब्राहमका, हामीलाई किन स्वतन्त्रता चाहियो, हामी त अलरेडी स्वतन्त्र छौँ, के कुरा र तिमीले यस्तो नचाहिने कुरा? प्रभु येशूलाई यस्तो सोधेपछि प्रभु येशूलाई जवाफ दिनुहुन्छ। त्यो उनीहरूले सोधेको कुरा चाहिँ के त भन्दाखेरि दासले दासत्वलाई चिनेन। अर्थात् के भने ती नै धार्मिक नेताहरूको प्रतिक्रिया यस्तो थियो कि त्यहाँ विश्वासीहरू पनि थिए, भर्खरै विश्वास गरेका मानिसहरूले, हामी त उनीहरूको विचार के थियो भने हामी त अब्राहमका सन्तान हौँ, अब्राहमका सन्तान त कहिले पनि दासत्वमा परेको छैन। हेर्नुहोस् है, दासत्वमा परेर भर्खर आइरहेका छन्, दासत्वबाट उम्काएर प्रभुले भर्खर ल्याउनु भएको छ, फेरि हामी दासत्वमा परेका छैनौँ, अब्राहमका सन्तान हौँ भनेर भन्छन्। किनभने तिनीहरू त के भने प्यालेस्टियनहरूको, बेबिलियनहरूको, फारसीहरूको, सिरियामा, रोममा उनीहरू त दासत्वमा परेका थिए। 400 वर्षसम्म दासत्वमा मिश्र देशमा परेका यिनै मानिसहरू हुन्। तिनै मानिसहरू दासत्वमा परेर चाहिँ त्यहाँ चाहिँ खान नपाएर चाहिँ बिजोक भएर चाहिँ त्यहाँ चाहिँ के भन्दै प्रभुले त्यहाँबाट ल्याउनु भएको उजाड स्थान हुँदैखनि। त्यस्तै गरिकन अहिले यो बेलामा पनि त्यहाँ रोमी सरकारले चाहिँ के भन्दै अर्को देशको सरकार आएर चाहिँ त्यहाँ चाहिँ यरुसलेममा चाहिँ शासन गरिराखेको छ, रोम सरकारले दास बनाइराखेको छ, तर पनि उनीहरू दास होइन भन्छन्। अब्राहमका सन्तान हुँदैमा दास हुँदैन र? उनीहरू त दासै छन् त, अहिले पनि दासै छन् त। त्यसकारण उनीहरूले के बोलेको यो कुरा, दासले दासत्वलाई देख्दैन, आफू दास भएर बसिरहेछ, दास हुँ भनेर भन्नै नसक्ने। अनि यो किसिमको उनीहरूको ज्ञानको कमी हो अथवा घमण्ड हो प्रियजनहरू। यो किसिमले चाहिँ के भनेदेखि एउटा घरमा काम गर्ने मान्छे नोकर छ, अनि एउटा नोकर छ, नोकरले चाहिँ म घरको मालिकै हुँ जस्तो गरेर हिँड्छ, बाटोमा हिँड्दाखेरि यसो छाती फुलाएर मालिक हिँडे जस्तै गरेर, त्यस्तो किसिमको काहीँ हुन्छ। तर प्रियजनहरू, गलाती 4:7 स्पष्ट के पार्छ भनेदेखि अब दास हामी होइनौँ तर परमेश्वरका सन्तान र उत्तराधिकारी हौँ भन्ने कुराहरू गर्छ। त्यसैले जो परमेश्वरका सन्तान र उत्तराधिकारी होइन ऊ दासको दासै हो। गलाती 4:30-31 के भन्छ प्रियजनहरू, आत्मिक रूपमा हामी के छ त भन्दा हागारका सन्तान होइनौँ, साराबाट जन्मेका इसहाक जस्तै प्रतिज्ञाबाट सन्तान भएका हौँ। त्यसकारण हामी के त भन्दाखेरि परमेश्वरबाट हामी के त हामी दास भए तापनि सन्तान बनाइएका छौँ। अर्थात् सन्तान नभएसम्म के हुँदैन, स्वतन्त्रता हुन सक्दैन। यहाँनिर दुईटा कुरा बताइएको छ प्रियजन, एउटा सन्तान र एउटा दास, एउटा पुत्र र एउटा दास। यो कुरा हामीले बुझ्नु आवश्यक छ। यसको अर्थमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अब हामी दास त हो, तर अब हामी दास होइनौँ प्रियजन, किनभने न त पापका न त व्यवस्थाका संसारका हामी दास कसैका पनि होइनौँ, किनभने हामी स्वतन्त्र गराइएका छौँ। अर्थात् प्रभु येशूले भन्नुभएको के कुरा छ त भन्दाखेरि तिमीहरू दास भएर पनि दासत्वलाई देख्दैनौ, दास भएर पनि दासत्वलाई देख्दैनौ। खानदानीको सन्तान हुनु भनेको आत्मिक रूपमा स्वतन्त्रता हुनु होइन, अधिकार प्राप्त गर्नु होइन, उत्तराधिकारीमा सहभागी भएपछि मात्रै त्यो प्राप्त हुन्छ। अर्थात् के भनेदेखि प्रियजन, दास कहिले पनि भाडामा बस्ने मान्छेले कहिले भाडामा बस्ने मान्छेको कहिले घर हुन्छ? प्रियजनहरू, हिजो अस्ति पत्रिका हेर्दै थिएँ, जो मान्छे जिन्दगीभर भाडामा बस्न खोजिरहेछ उसको घर कहिले पनि बनाउनै सक्दैन, कहिले पनि ऊ भाडामै मात्रै बसिरहन्छ भने उसको घर कहिले जिन्दगीमा कहिले पनि हुँदैन प्रियजनहरू। कहिले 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 पनि हुँदैन। मेरो दाजु एकजना हुनुहुन्छ, बित्नुभयो अमेरिकामा।
अनि यहाँ चाहिँ के भने जहिले पनि भाडामा भाइ, जहिले पनि भाडामा, हामी साना हुँदादेखि नै उहाँ भाडामै बस्नुहुन्थ्यो। अनि भाउजूले चाहिँ साह्रै कराउनुहुन्थ्यो, कति भाडामा बस्नु, कति भाडामा बस्नु, घर एउटा बनाउन, छाप्रो एउटा बनाउन भन्दाखेरि खै के हो के हो, घर बन्दै बनेन, बन्दै बनेन, बन्दै बनेन। अनि काठमाडौँमा एउटा घर, ठुलो घर बनाएको थियो, त्यो पनि के के भएर बेचिदिइहाले, फेरि भाडामा बसे। त्योजना भाउजूको चाहिँ कराएर घर एउटा, घर एउटा, घर एउटा भन्दा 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 भाउजू पनि बित्नुभयो, दाइ पनि बित्नुभयो। अहिले छोराहरू छन् दुईजना, छोराहरू पनि के गर्दैछन् त भन्दाखेरि उनीहरू पैसा त छ उनीहरूसँग, तर भाडामै उनीहरू अझै पनि भाडामै बस्नलाई मजा आइरहेछ। किनभने जो मान्छे भाडामा मात्रै बसिरहन्छ प्रियजनहरू, अनि भाडामै बस्न रमाइलो भइरहन्छ, उसले घर बनाउने कहिल्यै पनि उसले मौकै पाउँदैन प्रियजनहरू। भाडामा बसेर यत्तिको पैसा किन खर्च गर्नु भन्ने हुन्छ, के हुन्छ प्रियजनहरू, त्यो भाडामा बस्ने। त्यस्तै दास भएको मान्छे पनि कहिले के भन्छ स्वतन्त्र हुन्छ। दासले त के भने यता गर भन्दा त्यतै गर्नुपर्छ, उता गर भन्दा त्यतै गर्नुपर्छ। तपाईँ जाहिर खाने मान्छे हुनुहुन्छ भने महिना महिनाको तलब दिन्छ, महिनाभरि अराको अराइ गर्छ, तपाईँले त्यो काम गरेको गरे गर्नुपर्छ, तलब आएको आइ गर्छ। तपाईँ त कहिले पनि आफ्नो स्वतन्त्र भएको हुँदैन, जहिले पनि हाकिमको अन्डरमा। त्यस्तै प्रियजनहरू कति क्रिस्चियनहरू छन् डेनोमिनेसनको अन्डरमा, सङ्घ संस्थाहरूको अन्डरमा गएर मिसन गर्ने मानिसहरू जहिले पनि दास जस्तै हुन्छन्। अनि उताबाट भन्छ म यता जान्छु भन्दा हुँदैन नजा भन्छ, उता जान्छु भन्दा उता हुँदैन नजा भन्छ, यता भन्छ उता हुँदैन नजा भन्छ, दास जस्तो यता गर भन्छ उता गर भन्छ। परमेश्वरले उसलाई छुट्टै प्रकारको भिजन दिनुभएको हुनसक्छ, उसले छुट्टै प्रकारले काम गर्न चाहन्छ, तर चाहिराखेको हुन्छ, तर चाहिँ ऊ दास भइरहेको हुन्छ। दास भएन भने किनभने पैसा आउँदैन प्रियजनहरू, त्यसले गर्दाखेरि ऊ दास भएर दासको दासै, म यसो गर्ने इच्छा छ तर गर्न सक्दिनँ, मलाई छुट्टी नै मिल्दैन, छुट्टी नै मिल्दैन भनेर भन्छ, ऊ स्वतन्त्रतै हुँदैन प्रियजनहरू। तर परमेश्वरको अन्तर्गतमा रहने मान्छे सधैँ स्वतन्त्र हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामी कसै पनि कुनै पनि डेनोमिनेसनको अन्तर्गतमा अन्डरमा हामी छैनौँ। हामीलाई कुनै पनि न त कुनै चर्च न त कुनै डेनोमिनेसनले तलब दिएर पालेको छ। कसले पालेको छ कोही पत्ता लगाउनुहोस्। कसैले पनि कसैको तलबमा कसैको त होला, कसै कसैले कहिले काहीँ ल यति मिठाई खा चक्लेट खा भनेर केही दिएको होला, त्यो कुराहरू छुट्टै कुराहरू छ। कहिले कबा कसैलाई मन पर्यो भने यसो हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर कसैको पनि अन्डरमा रहेर, तलबमा रहेर, उनीहरूको नियममा रहेर प्रियजनहरू हामीले यो सञ्चालन गरेको पनि होइन, गरेको पनि होइन, गर्दा पनि गर्दैनौँ। हामी अब अर्को विदेशमा हुँदाखेरि हामीलाई धेरै तलब दिन्छु, हामीले 4-5वटा चर्च सञ्चालन गरिराखेका थियौँ, अनि म धेरै तलब दिन्छु, हाम्रो अन्तर्गतमा गएर हाम्रोमै गर्नु पर्यो भनेर भन्थ्यो। अँ म त्यो अन्डरमा रहेर बस्न सक्दिनँ, परमेश्वरले मलाई कहाँ कहाँ पठाउँछ त्यतै त्यतै जाने मान्छे हुँ, म मिसनरी हुँ, त्यस कारणले म अन्डरमा मलाई नराख्नुहोस्, तपाईँलाई सेवा चाहिन्छ भने बोलाउनुहोस्, तर म सित्तैमा सेवा गरिदिन्छु, मलाई केही चाहिँदैन। प्रियजनहरू अहिले पनि तपाईँहरूको कति हामी अब कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा जान्छौँ प्रियजनहरू, हामी पैसाको आशमा जाँदैनौँ। परमेश्वरले जो जुटाउनुहुन्छ त्यही खान्छौँ, जहाँ जुटाउनुहुन्छ त्यहीँ सुत्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ गर्छौँ, बरु हाम्रो ढाड दुखोस् के दुखोस् प्रियजनहरू। त्यसकारण हामी किनभने मैले अब बुझिसकेको छु कि हामी अब दासको रूपमा थियौँ, अब हामी दासको रूपमा म बस्न सक्दिनँ, म चाहिँ अब स्वतन्त्र जीवन जिउँछु प्रियजनहरू, स्वतन्त्र जीवन जिउँछु, किनभने हामी अब के भएका छौँ, परमेश्वरका सन्तान भएका छौँ। त्यही कुरा यहाँ प्रभु येशूले भनिरहनु भएको छ कि पुत्रले मात्र स्वतन्त्रता दिन सक्छ, दासत्वले, दासले दासी हुँ भनेर भन्नलाई किन नसकेको? तिमी त दासी हौ, तिमी किन मालिक हुन खोजेको? तिमी त दास हो, दासले दासलाई स्वतन्त्रता दिन सक्छ? दासले कुनै एउटा घरमा चाहिँ दुईजना दास पालेको छ भने एउटा दासले अर्को दासलाई बिदा स्वीकृत गरिदिन सक्छ? सक्दैन नि, मालिकै चाहियो अथवा पुत्र नै चाहियो नि, अनि पुत्रले त गर्न सक्छ। त्यस कारणले प्रियजनहरू यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने पाप गर्ने व्यक्ति चाहिँ पापको दास हो भनेर भनिएको छ। त्यसै प्रभु येशूले भन्नुभएको छ के भने पाप गर्नु भन्ने जुन क्रिया छ, पाप गर्ने मानिसहरूले हामीले पाप के गरेको छ र भन्ने कुराहरू गर्दै गर्दा प्रभुले भन्नुभएको छ पाप गर्नु भनेको पाप गर्ने मानिस पापकै दास हो भन्नुको मतलब के हो? यहाँनिर तपाईँले पोइन्ट टु बी नोटेड भन्छ कि यहाँ फेरि पनि अहिलेको जस्तो कुरा आउँदैछ। पाप गर्नु भन्ने जुन खण्ड यहाँ राखिएको छ, पाप गर्नु भन्ने जुन कुरा राखिएको छ, त्यो पाप गर्ने चाहिँ के हो त? भनिसकेपछि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 34मा तपाईँ हेर्नुहोस् कि पाप गर्ने प्रत्येक पापको कमारो हो। पाप गर्ने प्रत्येक पापको कमारो हो भनेपछि कुन पाप, त्यो चाहिँ कुन पापको कुरा गरिएको त भन्दाखेरि प्रियजनहरू, यो चाहिँ के भने पाप गर्नु भन्ने क्रिया वर्तमान कालमा छ, जसले गर्दाखेरि बानी परेको पाप, पाप गर्ने बानी परेको, निरन्तर बानी परेको, निरन्तर पाप गर्ने मान्छे, बानी परेको पाप, बानी परेको पाप गर्ने व्यक्ति पापकै दासमा हुन्छ, जहिले पनि निस्किनै सक्दैन, केही गर्नै सक्दैन। आज पनि पाप गर्छ, भोलि त्यसबाट छुट्छु भन्छ, त्यो पनि पाप गरेकै हुन्छ, त्यो निस्किनै सक्दैन। यो पाप चाहिँ सामाजिक वा आर्थिक दासत्वभन्दा अर्को खालको पाप हो, दासत्व हो। त्यो चाहिँ के हो त भन्दा मानिसहरूले जुन आफ्नो बानीबाट, परम्पराबाट गर्दै आएको, निरन्तरसम्म गर्दै आएको पापको बारेमा कुरा गरिएको छ। निरन्तर पापमा मात्रै हामी ध्यान जाने के। त्यसैले दास सधैँभरि घरमा बस्न सक्छ त? सक्दैन नि। को चाहिँ घरमा बस्छ त सधैँभरि? एउटा घरमा एउटा परिवार छ, तपाईँले हेर्नुहोस्, तपाईँको घर परिवार छ भनेदेखि त्यो घरमा दास पनि छ, परिवार पनि छ, श्रीमान छ, श्रीमती छ, छोरा छ, दासहरू छन्, काम गर्नेका मान्छेहरू छन् भने त्यो घरमा सदा सर्वदा चाहिँ कसले बस्न पाउँछ? छोराले बस्न पाउँछ होइन, पुत्रले। पुत्र मात्रै त घरमा बस्न पाउँछ नि स्थायी रूपमा, दासले बस्न पाउँछ कहिले? पाउँदैन। त्यसले गर्दाखेरि यदि तपाईँ घरमा बस्न चाहनुहुन्छ भने दासको जीवन छोड्नु पर्यो। दासको घरमा स्थायी रूपमा पाइला टेकिँदैन। यो जस्तो एउटा भाडामा बस्ने मान्छे कहिल्यै पनि घर बनाउन सक्दैन भनेको जस्तो उसको कहिल्यै पनि घर हुँदैन। जब उसले घर बनायो, ऊ मालिक भयो, उसको छोराछोरीहरू के हुन्छ भनेदेखि त्यो घरमा विशेष गरेर छोरा भनौँ, उसको घरमा ऊ स्थायी रूपमा बस्न पाउँछ। त उसको घरमा नोकर छ भने नोकर त आज कि भोलि निकालिदिइहाल्छ नि, उसको त स्थायी नै हुँदैन कहिले पनि। त्यसकारण कुनै पनि घरमा स्थायी रूपमा बस्न पाउने चाहिँ अधिकार छोराको हुन्छ कि छोराको, सन्तानको। त्यसैले प्रियजनहरू, रोमीको 8:15-17 के भन्छ भनेदेखि आत्मिक रूपमा हामी जब दास होइनौँ भने तर परमेश्वरका छोराछोरी हौँ, परमेश्वरका छोराछोरी हौँ भने हामी परमेश्वरको घरमा बस्न पाउने हामीलाई अधिकार छ के अधिकार। हामीलाई ए गरिरहनु पर्दैन, हामीलाई आज निकाल्छ कि भनेर हामी डराउनु पर्दैन। हिब्रू चाहिँ के भने 3:5 देखि 6 सम्म तपाईँले हेर्नुभयो भनेदेखि के छ त भन्दाखेरि ख्रिस्टको छोरा हुनुको विशेष अधिकार स्थायित्व र अधिकारमा आधारित हुन्छ। ख्रिस्टको अधिकार, ख्रिस्टको छोरा हुनुको अधिकार भनेको ख्रिस्ट पुत्र हुनुको अधिकार के छ त भन्दाखेरि घरमा बस्न पाउनु। त्यस्तै गरिकन ख्रिस्टको पुत्र भएको अधिकार के पाउनुभयो त उहाँले? उहाँलाई कहिले पनि स्वर्गबाट निकालिन्छ? निकालिँदैन। त्यस्तै गरी हामीहरू पनि ख्रिस्टको भाइ भयौँ भने के हुन्छ? कहिले हामीलाई स्वर्गबाट निकाल्छ? निकाल्दैन नि। किनभने प्रभु येशूले हामीलाई के भन्नुभएको छ? हामीलाई त प्रभु येशूले त के भने दास हौ, तिमीहरू दास हौ, तर पनि दास भए तापनि कुरो बुझ्यौ, तिमीहरूलाई म यसो गर्छु भनेर प्रभु येशूले के भन्नुभएको छ? तिमीहरू त दास हौ त दासै हौ, तर पनि दासलाई म के गर्छु भने निहुरेर टिपेर मेरो काँधमा राख्छु तिनीहरू, किनभने तिमीहरूलाई म भाइ बनाउँछु। के भाइ? भाइ बनाउँछु, तिमीहरूलाई म मेरो साथी बनाउँछु, त्यही भएर अँगालो हाल्छु। त्यो म तिमीहरूलाई के गर्छु, त्योभन्दा माथि के गर्छु, तब तिमीहरूलाई मेरो राजदूत बनाउँछु। के राजदूत बनाउँछु? प्रतिनिधि बनाउँछु तिमीहरूलाई। भनिसकेपछि के हामीलाई निकाल्ने हो र? होइन नि। त्यसकारण ख्रिस्टले जसरी पुत्रको रूपमा विशेष अधिकार स्वर्गमा प्राप्त गर्नुहुन्छ, त्यस्तै अधिकार हामीलाई पनि प्राप्त हुन्छ। त को त त्यो मान्छे त भन्दाखेरि जो मान्छे निरन्तर रूपमा पाप गर्न होइन, वचनमा नै निरन्तर रूपमा बानी परेको हुन्छ। प्रियजनहरू, अर्थात् व्यवस्था अन्तर्गतको दासत्व स्थायी हो, अस्थायी हो प्रियजनहरू, र घरमा स्थायी रूपमा बस्न पाउँदैन। र यदि कोही मान्छे दास छ भने घरमा सधैँ बस्न पाउँदैन, पुत्र भएपछि मात्रै बस्न पाउँछ। प्रियजनहरू, अब हामी चाहिँ दास भयौँ भने चाहिँ परमेश्वरको घरमा स्थायी रूपमा बस्न पाउँदैनौँ। दास चाहिँ कसरी हुन्छ त भन्दा परमेश्वरको वचन अनुसार नगरेपछि दास हुन्छ। परमेश्वरको वचन अनुसार गर्यो भने उहाँको पुत्र हुन्छ। उनको पुत्र भइसकेपछि पुत्रले पाउने अधिकार परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ के हुन्छ भने स्थायी हुन्छ, अधिकार प्राप्त हुन्छ, प्रेममा आधारित हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि दास सधैँभरि घरमा बस्दैन, तर छोरा चाहिँ बस्छ। त्यसकारण तिमीहरू परमेश्वरको छोरा बन्ने कोसिस गर। परमेश्वरको छोरा बन्नको लागि के हुनुपर्छ त भन्दाखेरि परमेश्वरको पुत्रसँग मित लगाउनुपर्छ, मित्रता गाँस्नुपर्छ, मिलाप गर्नुपर्छ, विश्वास गर्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ, निरन्तर मान्नुपर्छ। किनभने पुत्रले मात्र स्वतन्त्र बनाउन सक्छ। पुत्रले मात्र कसले स्वतन्त्र बनाउन सक्छ? पुत्रले मात्र स्वतन्त्र बनाउन सक्छ प्रियजनहरू, कसैले पनि स्वतन्त्र बनाउन सक्दैन। यहाँनिर भनिएको के कुरा छ हामी फेरि पनि हेर्नेछौँ। वचनमा भनिएको कुरा के छ त भन्दाखेरि कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ।
36मा भन्छ के, यसकारण के त पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू स्वतन्त्र हुनेछौ। हेर्नुहोस् है, फेरि पनि यो भनेको मतलब के हो? यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। अब फेरि यसलाई यसरी पढौँ, पुत्रले तिमीहरूलाई स्वतन्त्र गराएन भने निश्चय रूपमा तिमी स्वतन्त्र हुने छैनौ। यसको अर्थ त्यो हेर्नुहोस्, पुत्रले स्वतन्त्र गरायो भने स्वतन्त्र हुने ग्यारेन्टी छ, पुत्रले तिमीलाई स्वतन्त्र गराएन भने यो कुराको ग्यारेन्टी छ कि कसैले पनि तिमीलाई स्वतन्त्र गराउन सक्दैन। त्यसकारण पुत्र बिना स्वतन्त्र हुने, पुत्र दिन बिना घर प्राप्त गर्ने कुनै पनि अर्को उपाय छैन। पुत्रलाई नै खुसी पार्नु पर्यो, पुत्रसँग नै जहिले पनि हुनु पर्यो। जहिले बिहान उठ्दा पनि पुत्रसँगै, बिहान उठ्दा पनि पुत्रसँगै, बेलुका उठ्दा पनि पुत्रसँगै, के भन्छ बेलुकासम्म पनि। जसलाई मन परेको साथी छ भने बिहानदेखि बेलुकासम्म सँगसँगै हुन्छ तिनीहरू, होइन? हाम्रो यहाँ के भनेदेखि अस्ति नै मलाई एउटा कुरा भन्दै थियो, मैले रामदेव भाइलाई भनेको थिएँ, त्यो प्रशान्त भाइलाई यहाँ पठाइदिनु नि, अलिअलि यसो सघाउँछ के गर्छ यहाँ ढलान सलानमा यसो यताको सिनको उता भात दिन्छ नि त हो भन्दाखेरि उसले के भन्नु थाहा छ, होइन त्यो प्रशान्त पठाउँदाखेरि प्रशान्त मात्रै आउँदैन, प्रशान्तको अर्को साथी छ कुनै के नाम भने त्यो बिर्सेँ, अनि उनीहरू दुईजना दौतरी हुन्, ऊ जता गयो ऊ त्यतै जान्छ, ऊ तता गयो त्यतै जान्छ, दुईजनालाई सँगै पठाइदिन्छु भनेर चाहिँ भनेको थियो। त्यहीबाट छ पछि त्यो त हुन सकेन, किनभने हामी मानिसले बोलेको कुरा त मिल्दैन। तर चाहिँ त्यसबाट के अर्थ हामी पाउन सक्छौँ भने जो मान्छेलाई तपाईँ मन परेको छ उसँग तपाईँ ऊ जहाँ गयो त्यतै जान मन लाग्छ। बिहान उठेपछि पनि तपाईँको मिल्ने साथी छ भनेदेखि तपाईँको घरमा आउँछ, आएन भने तपाईँ उसको घरमा जानुहुन्छ। अनि दिनभरि पनि सँगै हिँड्नुहुन्छ, दौतरी जस्तो हलगोरु जस्तो भन्छ नि, सँगै सँगै हिँड्नुहुन्छ। किन त सँगै हिँड्नुहुन्छ भने मन परेको छ, एकले अर्काको मन मिलेको छ, मन परेको छ, मन परापर भएको छ। प्रियजनहरू, मन परापर भएपछि सँगै हिँड्छ, मन परापर भएन भने सँगै हिँड्दैन। अब यही कुराहरू यहाँनिर हामी यो सिद्धान्त यहाँ लगानी गर्न सक्छौँ प्रियजनहरू हो कि हामी यदि पुत्रलाई मनपर्छ भने, हामीलाई पुत्र मनपर्छ भने, हेर्नुहोस् है, हामी पुत्रलाई मनपर्छ भने अनि हामी पुत्रलाई मनपर्छ भने अनि त्यसपछि हामीलाई पुत्र मनपर्छ भने हामी सँगै हुनेछौँ। अर्थात् प्रियजनहरू के त भन्दाखेरि प्रभु येशूलाई हाम्रो प्रेम लाग्छ भने, प्रभु येशूले हामीलाई माया गर्नुहुन्छ भने र हामी प्रभु येशूलाई माया गर्छौँ भने हामी सँगै हुनेछौँ। प्रभु येशूले चाहिँ हामीलाई माया गर्ने, हामी चाहिँ प्रभु येशूलाई माया नगर्ने हुँदाखेरि हामी सँगै हुन्छौँ र हुँदैन। प्रभु येशू चाहिँ आइराखेको हुनुहुन्छ, हामी भागिराखेको हुन्छौँ। प्रभु येशू मायाले गर्दाखेरि I love you I love you भन्दा हामीतिर आइराखेको हुनुहुन्छ, तर हामी चाहिँ I hate you I hate you अथवा चाहिँ मलाई मतलब छैन, म पनि माया त गर्छु तर अहिले फुर्सद छैन, फुर्सद छैन भनेर हामी भागिराखेका हुन्छौँ भने के त्यहाँ मिलाप हुन्छ? हुँदैन। तर चाहिँ प्रभु येशूले I love you I love you भन्दै जाँदाखेरि आए पनि I love you ल हामी भेटौँ भन्दाखेरि अनि ल सँगै जाउँ भन्दाखेरि त हामी सँगै हुन्छौँ नि त बिहानदेखि बेलुकासम्म। यसको मतलब के हो त भन्दाखेरि अनि बल्ल पुत्रले स्वतन्त्रता गर्ने कुरा आउँदछ प्रियजनहरू हो। यसको मतलब के हो त भन्दा वचनमा हामी सधैँ हुनु पर्यो, वचनमा हामी सधैँ हुनु पर्यो प्रियजनहरू। वचनमा नै एकदमै वचन आराधना गर्दा पनि त हामीले वचनै बोलेका हुन्छौँ, प्रार्थना गर्दा पनि वचनै बोलेका हुन्छौँ, वचन सुन्दा पनि वचनै बोलेका हुन्छौँ। ती वचनमा हामी हुनु पर्यो प्रियजनहरू। घुमेको घुमै घुमेको घुमै घुमेको घुमै हुने बिहानदेखि बेलुकासम्म। त्यसैले पुत्रले मात्र स्वतन्त्रता गर्न सक्छ, स्वतन्त्र बनाउन सक्छ भन्न खोजेको कुरा यो प्रियजनहरू। यदि हामी पापको दासत्वबाट मुक्त हुन्छौँ भने, हेर्नुहोस् है, यदि हामी पापको दासत्वबाट मुक्त हुन्छौँ भने पुत्रद्वारा मात्र मुक्त हुन्छौँ, अरू कसैले पनि मुक्त गर्न सक्दै सक्दैन। यो चान्सै छैन प्रियजन। चाहे जुनसुकै धर्मशास्त्र पढ्नुहोस्, जुनसुकै धर्मशास्त्र पढ्नुहोस्, जुनसुकै धर्मशास्त्र भने कतिले भन्न त हुन्छ त भन्छन्, हुन्छ त भन्छन्। एकजना यहाँले के भनेको थियो भने फेरि एउटा अलि नकारात्मक खालको उदाहरण आयो। के हो नकारात्मक त भन्दाखेरि अनि तपाईँहरूले वर्ष दिनभरिमा के के राम्रो गर्नुभयो, के के खराब गर्नुभयो, कस्तो कस्तो भयो, ल आशिष के पाउनुभयो भन्दाखेरि एकजना मान्छेले आएर उभिएर अगाडि पुलपिटमा उभिएर भन्छ, मैले त सबै यो पनि राम्रो गरेको छु, त्यो पनि राम्रो गरेको छु, घरमा पनि राम्रो हेरेको छु, श्रीमतीलाई राम्रो माया गरेको छु, यो गरेको छु, त्यो गरेको छु, यान गरेको छु, त्यो गरेको छु, त्यहाँ गरेको छु, त्यहाँ गरेको छु भनेर भन्यो। त्यसको 2 महिनापछि, 2 महिना पनि होइन, 1 महिनापछि नै प्रियजनहरू एउटा छ्वास्स कुरा के निस्किहाल्यो। के कुरा निस्क्यो त भन्दा उसको आफ्नो चाहिँ के भनेदेखि छोरा चाहिँ के भनेदेखि छोराले चाहिँ के भने एकजना सोझी सोझी केटीलाई चाहिँ एउटा के भनेदेखि एउटा कार्यक्रममा चाहिँ राति कार्यक्रममा त नाचगानको कार्यक्रम थियो, त्यहाँ लगेर चाहिँ के भनेदेखि छतमा लगेर चाहिँ उसले चाहिँ जबरजस्ती गरेछ। अनि त्यसपछि मान्छेले थाहा पाएर हट्ट उट्ट गर्दाखेरि त्यहाँबाट चाहिँ के भने छतबाट फालानेर भागेछ।
अनि समातेर के के गरेर मिलाएछन्, गाउँको कुरा त्यही त हो नि। अनि त्यसपछि एक कान दुई कान मैदानमा हामीलाई चाहिँ नभन्ने भन्दा भन्दा हामीले थाहा पायौँ। पछि गएर हेर्दै जाँदाखेरि त त्यो मान्छेको त के छ भन्दा चार पाँच वर्षदेखि अर्को एउटा गर्लफ्रेन्ड पनि रहेछ। अनि उसको श्रीमतीलाई पनि थाहा रहेछ, घरमा चाहिँ के भनेदेखि झगडा पनि पर्दो रहेछ प्रियजनहरू हो। भनिसकेपछि उसले चाहिँ के भन्दै थियो त भन्दाखेरि म सबै कुरामा ठिक छु भनेर चाहिँ आएर चाहिँ गवाई दिइरहेको थियो प्रियजनहरू। सबै कुरामा ठिक छु भनेर गवाई दिइरहेको थियो। तर ऊ स्वतन्त्रता थियो रहेछ त? थिएन नि, एउटा भनाइ मात्रै रहेछ नि त उसको त, देखावटी मात्रै। त्यसकारण देखावटी कोही मान्छे स्वतन्त्र हुन सक्दैन प्रियजनहरू। वचनमा रहने मान्छे मात्रै स्वतन्त्र हुन्छ, किनभने जो मान्छे वचनमा रहन्छ भने पापको दासत्वबाट मुक्त हुन्छ, किनभने उसँग पुत्र हुन्छ, किनभने पुत्रले मात्र उसलाई स्वतन्त्र गर्न सक्छ, मुक्त गर्न सक्छ। अथवा त्यो वचन भनेको, पुत्र भनेको येशूको वचन हो, त्यस कारणले येशूले मुक्त गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ। अनि बल्ल तपाईँ हामी चाहिँ प्रभु येशूको चेला चेली हुन सक्छौँ प्रियजनहरू। तब मात्र हामी साँच्चैको स्वतन्त्र हुन्छौँ। तपाईँलाई कतिपय दिमागमा कतिपय के समस्या होला, कतिपय घरासी समस्या होला, कतिपय के डिप्रेसन होला आदि इत्यादि होला। परमेश्वरको वचनद्वारा मात्रै हामी स्वतन्त्र हुन्छौँ प्रियजनहरू। परमेश्वरको वचनद्वारा मात्रै हामी मुक्त हुन सक्छौँ। हामीसँग साँचो स्वतन्त्रता हुन्छ। जुन फारसीहरूले के भनेका थिए त भन्दाखेरि यूहन्ना 8:33 के भनेका थिए? अन्धाधुन्द कुरा बोलेका थिए उनीहरूले। के अन्धाधुन्द कुरा बोलेका थिए? हुन त तिनीहरूले बोलेको जस्तो हामी पनि बोल्न सक्छौँ भनेर अघि भर्खरै भने नि त। आफू चाहिँ पापमा फसिरहेछ, म चाहिँ स्वतन्त्र, म चाहिँ पवित्र छु भनेर भनिरहेछ। कतिपय अवस्थामा हामीले यो कुरा पाउँछौँ प्रियजन। यो चाहिँ तुच्छ किसिमको कुरा प्रियजनहरू, सांसारिकको पनि सांसारिक कुरा। यहाँ चाहिँ फारसीहरूले के भनिरहेछन् त, हामी त अब्राहमका सन्तान हौँ, हामी कहाँ दासत्वमा परेका छौँ त अहिलेसम्म भन्दाखेरि त उनीहरू चाहिँ बेबिलोनदेखि लिएर दासत्वमा परेर 400 वर्षसम्म दासत्वमा परेको कुरा बिर्सिदिएको भर्खरै। उनीहरू दासत्वमा थिए नि त, त्यत्रो खतरनाक दासत्वमा थिए। अनि अहिले भर्खर पनि अहिले जो प्रभु येशू भएको बेलामा पनि रोमीहरूले इजरायलमा दासत्व बनाइरहेको छ, त्यो पनि बिर्सिदिएको, आफ्नै अगाडिको कुरा, आफ्नै आँखा अगाडिको कुरा। त्यसकारण हाम्रो पनि त्यस्तै हालत पर्न सक्छ। हामी कतिपय पापी छौँ, म किन पापी छु, म गल्ती गर्छु, मैले किन गल्ती गरेको छु र भनेर भन्छौँ भनेदेखि हामी स्वतन्त्र हुन सक्छौँ त? सक्दैनौँ। हामी परमेश्वरको वचनमा छौँ त? छैनौँ। त्यसकारण प्रियजनहरू, पुत्रले तिमीलाई स्वतन्त्र बनाउँछ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कुराहरू छ। यसको मतलब के हो त भन्दा पापको दास आफैले आफ्नो स्थिति परिवर्तन गर्न सक्दैन, न त उसको स्थिति कुनै पनि सहपापीद्वारा परिवर्तन गर्न सक्छ। टास्कर भन्ने एकजना थियोलोजनले के भन्छन् भनेदेखि प्रियजनहरू, टास्कर भन्ने एकजना थियोलोजनले भनिराखेका छन्, पापी मान्छेले आफ्नो पाप हटाउन सक्दैन, दासले आफ्नो दासत्व हटाउन सक्दैन, दासी मान्छेले अर्को दासी मान्छेलाई बिदा दिन पनि सक्दैन। भनेपछि उसको स्थिति परिवर्तन भनेको के हो त भन्दाखेरि दासीले अर्को दासलाई मालिक बनाउन सक्दैन, तर मालिकले दासलाई चाहिँ मालिक बनाउन सक्छ। फेरि पनि हेर्नुहोस्, मालिकको पुत्रले दासलाई मालिक बनाइदिन सक्छ, दासले दासलाई मालिक बनाउन सक्छ? सक्दैन। दासले आफैलाई मालिक बनाउन सक्छ? सक्दैन। तर कसले सक्छ? मालिकले दासलाई मालिक बनाइदिन सक्छ, अर्थात् मालिकको पुत्रले दासलाई मालिक बनाइदिन सक्छ। हो, यही कुरा यहाँ गरिएको छ प्रियजनहरू। प्रभु येशूले भन्नुभएको छ के? प्रभु येशूले भन्नुभएको कुराहरू यही हो प्रियजनहरू। के हुन्छ त भन्दाखेरि पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ भनेको कुरा। यसका पुत्रले चाह्यो भने तिमीहरूलाई स्वतन्त्र गराउँछ, अर्थात् पुत्रले चाह्यो भने तिमीहरूलाई मालिक बनाउँछ। पुत्रले मात्र मालिक बनाउन सक्छ प्रियजनहरू। जब मालिकले दासलाई मालिक बनाउन सक्ने ठाउँमा पुत्रले दासलाई मालिक बनाउने अधिकार पाएको छ। जब पुत्रले दासलाई मालिक बनाउँछ, पितालाई मालिकलाई नो प्रब्लम, ओके, पुत्रले गरेको कुरामा केही फरक पर्दैन। त्यसैले गर्दाखेरि यदि हामी पापका दास हौँ भने, तपाईँले आफूले आफूलाई सोध्नुहोस्, यदि हामी पापका दास हौँ भने हामीलाई यसको घरबाट स्थानान्तरण गर्न चाहिँ सकिन्छ, तर त्यो स्थानान्तरण प्रभु येशूले नै पिताको घरमा लगेपछि मात्र पुरा हुन्छ। हामी पापका दास हौँ भने हामीलाई स्थायी घरमा कसले लान्छ त? हामी पापका दास हौँ, हाम्रो घर छैन, हामी भाडामा मात्रै बसिराखेका छौँ भने हामीलाई घरमा कसले लगेर राख्छ त? भाडा तिर्दा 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 पैसा पनि सकियो, के के सकियो, सबै सकियो, जिन्दगीभरि भाडा तिर्दा तिर्दा सकियो भनेपछि घर चाहिँ कहिले त भन्दा एकजना घर भएको मान्छेले मेरो घरमा आएर बस, तँलाई म सधैँको लागि घर दिन्छु भनेर चाहिँ ट्याक्क लाएर पुत्रको रूपमा चाहिँ उसले के भनेदेखि बनाइदियो भनेदेखि त्यो घर भएन त, उसले भाडा तिर्नु पर्यो त।
परेन। ठिक त्यस्तै गरिका प्रियजनहरू, हामी पापको दासत्वमा छौँ भने हामी पापको दासत्वमा जिराखेका मानिसहरूलाई पापबाट मुक्त गरेर स्वतन्त्रताको घरमा, पवित्रताको घरमा, स्वर्गको घरमा स्थानान्तरण गर्नलाई, त्यहाँ लगेर सारेर त्यहाँ राख्नलाई, डेरा सारेर घरमा राख्नलाई कसले सक्छ भने मात्र पुत्रले सक्छ। किनभने पुत्रको पितासँग थुप्रै घरहरू छन्। त्यसकारण पुत्रले पितालाई भन्दै हुनुहुन्थ्यो कि म यो एउटा घरमा मेरो मित्रलाई दिन्छु भनेपछि अनि पिताले भन्नुहुन्छ देऊ देऊ, तिम्रो खुसी गर, देऊ ल देऊ, सबै तिम्रै त हो, तिम्रै खुसी गर। त्यसकारण के एउटा कुरा के स्पष्ट छ भने भन्ने शब्द, स्वतन्त्रता भन्ने शब्द शब्दमा मात्रै समावेश होइन, तर यो शब्द चाहिँ कति बेला पुरा हुन्छ भने येशू ख्रीष्टको सम्बन्धमा येशू प्रभुले जब पापबाट छुटकारा गरेर स्वतन्त्रतामा लानुहुन्छ तब मात्र यो पुरा हुन्छ। त्यो पुरा हुनको लागि हामीले गर्नुपर्ने कुरा के छ, येशूले गर्नुपर्ने कुरा के छ, त्यो पुरा हुनुपर्छ। हामीले गर्ने कुरा के छ भने प्रभु येशूसँग जहिले पनि चिप्किरहनु पर्यो, टाँसिरहनु पर्यो। प्रभु येशूसँग जहिले पनि याकुबले के गरेको थियो? याकुबले चाहिँ के भनेदेखि राति चाहिँ के भनेदेखि एकजना स्वर्गदूत आएर चाहिँ म त उज्यालो हुन लाग्यो, छोड म जान्छु भन्दाखेरि छोड्दै छोड्दिनँ आशिष नदिकन भनेर समातेर चाहिँ के भने टाँसिएको थिएन। त्यस्तै गरी टाँसिएको टाँसिए हामी वचनमा टाँसिएको टाँसिए गऱ्यौँ भने प्रभु येशूले हामीलाई स्वतन्त्रता गर्नुहुन्छ। जस्तो कि ऊ यूहन्नाको 8:32 के भन्छ त, येशू नै सत्य हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ। त्यस्तै यूहन्नाको 14:16 पनि यो कुरा भनिएको छ कि उहाँमा विश्वास गर्दा मात्र साँचो स्वतन्त्रता प्राप्त हुन्छ। हामीले हेऱ्यौँ भने रोमीको 6:22 पनि भनेको छ नि त, स्वतन्त्रता भनेको केवल बन्धनबाट छुटकारा मात्र होइन, तर पवित्र जीवनमा प्रवेश गर्नु हो। स्वतन्त्रता भनेको के रहेछ त भन्दाखेरि स्वतन्त्रता भनेको बन्धनबाट छुटकारा, रोगबाट छुटकारा, रोग निको हुने, यो हुने त्यो हुने, यो मात्र होइन, तर पवित्रताको जीवनमा प्रवेश गर्नु हो। पवित्रताको जीवनमा प्रवेश मात्र होइन, पवित्रताको जीवनमा प्रगतिशील भएर अगाडि बढ्नु हो, त्यसैलाई भन्छ छुटकारा। अर्थात् साँचो स्वतन्त्रता भनेको के हो त भन्दाखेरि मानव प्रयास वा धार्मिक कर्मबाट होइन। फेरि पनि म भन्दछु, मानव प्रयासबाट होइन, धार्मिक प्रयासबाट पनि होइन, तर प्रभु येशूको इच्छाबाट प्राप्त हुन्छ। प्रभु येशूको इच्छा हुनको लागि हामी प्रभु येशूसँग जहिले पनि सँगसँगै हुनु पर्यो। प्रभु येशूसँग जहिले पनि सँगसँगै हुनु पर्यो भन्नुको मतलब उहाँको वचनमा जहिले पनि सँगसँगै हुनु पर्यो। यो भन्नुको मतलब के हो त भन्दा परमेश्वरको वचन सुन्ने र पालना गर्ने हुनु पर्यो। अनि उहाँले मात्र आत्मा, मन र जीवनलाई पाप, दोष र मृत्युबाट पूर्ण रूपमा स्वतन्त्र तुल्याउन सक्नुहुन्छ, पूर्ण रूपमा, कुनै बाँकी नराखिकन। त्यसकारण प्रभु येशूले मात्रै यस्तो शक्ति छ जसले हामीलाई स्वतन्त्र पार्न सक्छ। त्यसकारण हामीमा कति बचेकुचेको स्वतन्त्र हुन बाँकी छ भने प्रभु येशूमा एकदमै हामी के गर्नुपर्छ त भन्दाखेरि निरन्तर निरन्तर जेसुकै म त्याग्नु परे पनि त्याग्नु परोस्, तर प्रभु येशू तपाईँलाई म छोड्दिनँ भन्ने किसिमको तपाईँको हाम्रो अभ्यास चाहिँ हुनुपर्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। जति आज प्रभु तपाईँ बाहेक कसैले पनि हामीलाई स्वतन्त्र पार्न सक्दैन, न त हाम्रो सम्पत्तिले, न त हाम्रो केले केले केहीले पनि पार्न सक्दैन। प्रभु तपाईँ परमेश्वरले हामीलाई छुटकारा, रोगबाट छुटकारा दिए पनि हामी स्वतन्त्र हुन सक्दैनौँ। तर चाहिँ के भनेदेखि प्रभु जब जब तपाईँ परमेश्वरमा हामी निरन्तर रहन्छौँ, निरन्तर रहन्छौँ, पवित्रतामा हिँड्छौँ, तब मात्र हामी स्वतन्त्र भएको तपाईँ परमेश्वरले भन्नुहुँदछ। त्यसकारण हामी प्रभु, हामी जति पनि यो वचन सुन्दैछौँ सबैलाई पापमा होइन स्वतन्त्रतामा जानको लागि प्रभु पवित्रताको अभ्यास गर्दै, पवित्रताको अभ्यास गर्दै, तपाईँ परमेश्वरको वचनमा रहँदै प्रभु तपाईँ परमेश्वरको वचन सिक्दै अनि तपाईँ परमेश्वरको वचन अनुसार गर्दै अगाडि बढ्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, त्यस्तै बिरामी र उनीहरूको परिवार, हामी र हाम्रो परिवारसँग र विश्व मण्डलीसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.